नमस्कार, माई टिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म पुनम सुवेदी। लमजुङको मस्याङदी गाउँपालिका 9 सिम्पानीमा एक घरमा आग लागि हुँदा एक दम्पतिको मृत्यु भएको छ। घरमा आग लागि हुँदा 56 वर्षीय धर्मराज भण्डारी र उनकी 45 वर्षीय श्रीमती पशुपति भण्डारीको गैराती मृत्यु भएको खुदी प्रहरी चौकीले जनाएको छ। प्रहरीले करणी गरेको आरोपमा दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा उदयपुरको ताप्ली गाउँपालिका 2 लेख गाउँका 32 वर्षीय राकेश राई र ओखलढुङ्गाका सिद्धिचरण नगरपालिका 11 बस्ने 29 वर्षीय यौवन ताम्राकार रहेका छन्। जिल्ला कोभिड व्यवस्थापन केन्द्र डीसीएमसीले हुम्ला जिल्लाका सातैवटा गाउँपालिकालाई अनुकूलता अनुसार निजी तथा सामुदायिक विद्यालय सञ्चालन गर्न सक्ने अधिकार दिएको छ। नेकपा एमालेका उपाध्यक्ष तथा कर्णाली प्रदेश संयोजक युवराज गेवालीले वाममोर्चा बनाएर एमाले सिध्याउने प्रयास नगर्न प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई आग्रह गरेका छन्। अमेरिकाले अफगानिस्तानबाट आफ्ना सबै सेना फिर्ता लगेको छ। यससँगै अमेरिकी विदेशी मन्त्री एन्टोनी ब्लिङ्कनले अमेरिकाले अफगानिस्तानमा एक नयाँ कूटनीति मिसन सुरु गरेको बताएका छन्। लामो समयसम्म मन्त्री परिषद विस्तार हुन नसकेका सत्तारूढ 5 दलीय गठबन्धनका नेताहरूले असन्तुष्ट जनाएका छन्। सरकार गठन भएको 1.5 महिनासम्म मन्त्री परिषद विस्तार गर्न नसक्नुले लाजमर्दो भएको भन्दै नेताहरूले अब एक दिन पनि ढिला गर्न नहुने बताएका छन्। पार्टीको युवा संगठन यङ कम्युनिस्ट लिग वाइसिएलको अध्यक्ष चयन गर्ने जिम्मा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पाएका छन्। वाइसिएलले सहमतिमा नेतृत्व चयन गर्न नसकेपछि अध्यक्ष चयन गर्ने जिम्मा माओ पार्टीका अध्यक्ष प्रचण्डलाई दिएको हो। सत्ता गठबन्धनका नेताहरूले दार्चुलाका जयसिंह धामी बेपत्ता प्रकरणमा सरकारको अडान प्रष्ट पार्न प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गरेका छन्। तत्काल प्रतिवेदन ल्याउनु पर्यो, हाम्रो अडान प्रष्ट पार्नु पर्यो र त्यसका आधारमा भारतसँग वार्ता गर्नु पर्यो, उनीहरूले भनेका छन्। झापाको भद्रपुरमा 2.5 दशक अघि स्थापित महाकाली लक्ष्मीप्रसाद देवकोटाको अर्धकदको शालिग तोडफोड भएको छ। शालिगको शिर छेदन गरी भुइँमा लडाइदिएको अवस्थामा सोमबार बिहान भेटिएको देवकोटा स्मारक संरक्षण समितिका सचिव राजु बरालले बताए। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले पार्टी अध्यक्षमा दावी गर्न आफू योग्य रहेको बताएका छन्। तर उम्मेद्वार हुने नहुने भन्ने देशको परिस्थिति र कार्यकर्ताको चाहनामा भर पर्ने उनले बताए। सरकारले डाक्टर गोविन्द केसीसँग गरेको 5 बुँदे सहमति कार्यान्वयनका लागि समिति गठन गरेको छ। मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर दिपेन्द्र मन सिंहको संयोजकतामा समिति गठन भएको हो। 3 सातादेखि सडकमा थुप्रिएको फोहोर नउठाएको विरोधमा काठमाडौँ महानगरपालिका कार्यालय अगाडि फोहोर थुपारेर प्रदर्शन गरिएको छ। युथ काङ्ग्रेस नेपालले सोमबार सुन्धारा स्थित काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि फोहोर थुपारेर प्रदर्शन गरेको हो। अफगानिस्तानबाट हालसम्म 828 जना नेपाली काठमाडौँ आइपुगेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार अफगानिस्तानबाट उडान भई आइतबार साँझ फ्लाइ दुबईको नियमित उडानबाट 5 जना र टर्की एयरको नियमित उडानबाट 45 जना गरी थप 50 जना स्वदेश फर्किएका छन्। कास्कीमा गठन भएको नेकपा एमाले माधव कुमार नेपाल समूहको समानान्तर कमिटी नै नेकपा एकीकृत समाजवादी पार्टीमा रूपान्तरण हुने भएको छ। सर्वोच्च अदालतले नेकपा विवादमा फागुन 23 गते एमाले बिउताइदिएपछि चैत 19 गते कास्कीमा नेपाल समूहको समानान्तर कमिटी घोषणा भएको थियो। महाकाली नदीमा पानीको बहाव बढेपछि कञ्चनपुरको पश्चिमी नाका गडाचौकी हुँदै भारत आवागमन गर्ने बनबासा पुलमा रोक लगाइएको छ। इलाका प्रहरी कार्यालय गडाचौकीका अनुसार सोमबार दिउँसोको मापन अनुसार महाकाली नदीमा पानीको बहाव बढेर 2,45,000 क्युसेक नाघेको छ।
रूपन्देहीको सियारी गाउँपालिका 6 की धनकुमारी थारूका श्रीमान कमल प्रसाद बेपत्ता भएको 17 वर्ष भयो। राज्य पक्षबाट 2062 भदौ 11 गते बेपत्ता पारिएका कमल अझै पनि फर्केर आउँछन् कि भन्ने आशा धनकुमारीलाई छ। अमेरिकाले झण्डै 20 वर्षपछि पूर्ण रूपमा अफगानिस्तान छाडेको छ। यसअघि तालिबानले विदेशी सेना फिर्ताको लागि समयसीमा तोकेकै दिन अगस्त 31मै अमेरिका पूर्ण रूपमा फिर्ता भएको हो। नेपालसँगको मैत्रीपूर्ण फुटबलका लागि भारतीय टोली आज नेपाल आइपुगेको छ। 25 सदस्यीय भारतीय टोली 3:45 बजे काठमाडौँ आइपुगेको एन्फाका महासचिव इन्द्रमान तुलाधारले जानकारी दिनुभयो। न्युज एक्सप्रेस यति नै। फेरि अर्को न्युज एक्सप्रेसका साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि सम्पूर्ण युनिटको साथ म पुनम सुवेदी बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।